सो हेलो नमस्ते guys, welcome back to my YouTube channel. अनि आजको मेरो नयाँ भ्लगमा चाहिँ अलिक छुट्टै खालको भिडियो छ है। सो आज चाहिँ हाम्रो यो बाइक चाहिँ सेलमा छ अनि यो बाइकको लागि चाहिँ आज हामी भिडियो बनाउने आएको छौँ। गाडीहरूले डिस्टर्ब गर्यो, किन काट्नुपर्छ मिलाएर। सो हाम्रो यो बाइक चाहिँ सेलमा छ अनि यो चाहिँ तपाईँको 112 लटको बाइक हो है। अनि दुइटै टायरहरू दुइटै नयाँ छ। अनि त्यसपछि आएर हाम्रो पछाडिको टायर पनि नयाँ छ है। अनि बाइकमा यसमा खासै खर्च भनेको चाहिँ केही पनि छैन। यो चाहिँ अफिस घर टु अफिस युज गरेको बाइक हो। हाम्रो यता मिटरमा देखाइदिनु बाइक। हाम्रो यो बाइक चाहिँ लगभग जम्मा 20,000 किलोमिटरको रनिङ छ है। अनि बाइक चाहिँ सिङ्गल ह्यान्ड बाइक हो यो। अनि बाइक चाहिँ हाम्रो यो 2019 मोडलको पर्छ NS 200। अनि यो बाइक चाहिँ तपाईँहरूले किनेर खर्च गर्नु केही पनि पर्दैन, सिर्फ तेल हाल्ने चढ्ने बाइक हो है। यसमा हल्का स्क्र्याच भनेको चाहिँ यहाँनिर हल्का साइडमा यतापट्टि चाहिँ यति मात्रै हो स्क्र्याच भनेको, यो खासै देखिने स्क्र्याच त होइन। सो बाइक चाहिँ यही हो। बाइकमा पिकअपदेखि लिएर साउन्डहरू एकदम बबाल स्मुथ छ। तपाईँहरूले यो बाइक लिएर जानुभयो भने म तपाईँहरूलाई मेरो पर्सनल नै लगभग लगभग एक वर्षको वारेन्टी दिन्छु। र अब हामी बाइकको साउन्ड सुनौँ है त। बाइकको साउन्ड एकदम ठिक छ है। बाइक एकदम फ्रेस छ है। सो यो बाइक चाहिँ जसले हेर्छ उसले स्योर सर्ट लिने खालको बाइक हो। र यसमा बाइकको पावर पिकअपहरू एकदम राम्रो छ। अब अरू त के भन्नु र होइन। बाइक चाहिँ हाम्रो यो ब्ल्याक कलरमा छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। र बाइकमा खर्च भनेको केही नै छैन, अलिकति स्क्र्याच चाहिँ भने यो यति हल्का स्क्र्याच छ, नत्र भने बाइक अल टोटल फ्रेस छ एकदम। यो सोरुममा लगेरै सर्भिस सेन्टर, बजाजको सर्भिस सेन्टर यहाँ तपाईँको रानीवन यो सामुकोसीभित्र लगेर मेन्टेन गरेर राखेको बाइक हो। र यो बाइक कसैले किन्न सक्नुहुन्छ भने, किन्न चाहनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई माथि छेउमा मेरो नम्बर राखिदिन्छु, मेरो त्यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यो बाइकको प्राइस चाहिँ मैले कति राखेको छु भने 1,85,000 चाहिँ मैले यो बाइकको प्राइस कोटेड गरेको छु। तर अब मेरो भिडियो हेरेर आउनेहरूले, मेरो सब्सक्राइब गरेर आउनेहरूलाई चाहिँ जे होस् म सर्टेन पर्सेन्ट डिस्काउन्ट गरेर यो बाइक पठाइदिन सक्छु। र बाइकको बारेमा केही बुझ्नु मन छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला।